माछा सेट हो सर, 152207।
गरौँ।
पक्नु सर, यो अब त्यसमा बाँकी छ अझै।
के ल ल, डन भन्नु न, अनि हामी स्टार्ट गरिहाल्छौँ गफ गर्न।
ओके।
गफै गरेको त छौँ अहिले।
होइन, गर्न नि यस्तै हो सर, सजिलो गरी। एक्सपर्टको भनेको चाहिँ यो पोलिटिकल डिस्कसन टाइपको हुन्न सर।
हजुर।
पोलिटिक्समा चाहिँ किचकिच गर्ने चलन हुन्छ बढी, होइन? यहाँ चाहिँ एक्सपर्टको उसको एक्सपर्टिज खोज्ने हो नि हामीले, सामान्य ज्ञान सर्वसाधारणले बुझ्ने हिसाबले ज्ञान खोज्ने हो। त्यसले गर्दाखेरि यसमा सजिलो हुन्छ सर, इजिली गफ गऱ्यो भने मान्छेलाई यो अप्ठ्यारो चिज हो कि सर, क्यामेरा फेस गर्नु पनि एउटा अप्ठ्यारो चिज हो। जसरी नयाँ मान्छे पढाउन जाँदाखेरि विद्यार्थी देखे टाउको देखे डराउँछ नि, भाषण गर्न जाँदा डराउँछ, त्यस्तै त हो यो पनि। अनि अझ त्यो यो भित्रतिर पनि ठाउँ ठाउँमा राख्ने चलन हुन्छ सर।
हजुर।
यसरी देखाएर सर बोल्दाले उतै आफ्नो देखिन्छ नि, अनि यतातिर हेर्न थालिन्छ क्या, डाइभर्ट हुन्छ, त्यस्तो पनि हुन्छ कहिलेकाहीँ।
एकछिन मौन हुनु सर, एकैछिन एकैछिन।
नहल्लिनु भने सरको यो एउटा दुईवटा साइट पनि हेरौँला। हजुरको अहिले यो उसमा माछाको जहाँ जहाँ साइट छ नि अहिले पछिल्लो, त्यो भयो भने चाहिँ यसो हामीलाई पनि नलेज हुन्छ नि त, होइन?
हजुर हजुर, हुन्छ। यस यस यस, होइन।
उहाँहरूको पनि एउटा एक्सपोजरको कुरा पनि हुन्छ।
हजुर हजुर हजुर
त्यस्तो भयो भने मिल्दाखेरि।
हजुर
ल सर, फेरि सुरु गरौँ। हो, यो हामी टेलिभिजनतिर देख्छौँ क्या सर, खास गरिकन यो असाध्यै हिमपात हुने क्षेत्रमा यो हिउँ भालुहरू अथवा त्यहाँ पाउने जनावरहरू उफ्रिएर अनि त्यो तल प्वाल पारेर खोस्रिएर चाहिँ होइन माछा खाएको होइन देखिन्छ नि।
हजुर हजुर। माछा खाएको। हजुर।
अब जेनरली त्यहाँ माछा हुँदो रहेछ
Yes, why not?
है, होइन? त्यसैले खायो। हाम्रोमा त त्यस्ता प्रशस्तै ठाउँ छन्, कति छन् कति छन् नि। मेची महाकाली हजुरको 7000 मिटरदेखि 6000 मिटरदेखि 5000 मिटरदेखि माथि त त्यस्तै ठाउँमा जम्मै छ। अब त्योभन्दा तलतिर 10-12 डिग्री 15-20 डिग्री हुनेसम्म हामीले रेनबो ट्राउट पाल्यौँ। अनि त्यहाँदेखि मासतिर पनि माछा हुने सम्भावना त छ होला नि, definitely छ होला होइन?
Definitely, thank you, thank you, thank you for this question. वास्तवमा नेपालको चाहिँ यो जुन हाम्रो भौगोलिक अवस्था छ नि, त्यसको लागि अब उच्च हिमालमा हुने त्यस्तो खालको चाहिँ जलक्षेत्रमा हुने माछा पनि छन् हाम्रो।
माथि छुट्याएको छ।
ए सरको माइक, ए ल फेरि म स्टार्ट गर्छु।
सरी है,
यो माथिसम्म आउनु सर, मोटर यो चाहिँ अलिकति हामीलाई पनि यसमा चाहिँ
अघि चाहिँ छुट्यो थियो चाहिँ म
हेरिरहेको थिएँ, मैले पानी हाल्नु सोचेँ। माथिको चाहिँ नहाल्नु टाइटै हुन्छ जस्तो लाग्यो।
ठिकै छ, खोलिदिए पनि हुन्छ त्यो।
यहाँबाट चाहिँ लगाइदिएँ, माथि चाहिँ त्यसले गर्दा ठ्याक्कै पानी नभित्र
ल ओके ओके ओके।
मैले
चाहिँ दामी रहेछ सर। हात हालेपछि सकाएरै छोडौँ भनेको हुन्छ। त्यो सुरुबाट अघिदेखि स्टार्ट गर्नु।
सुरु होइन ल, ओके ओके। अघि म भन्दै थिएँ सर, हामी टेलिभिजनहरूमा देख्छौँ उच्च हिमाली क्षेत्रमा बारेकाल हिउँ हुने क्षेत्रमा त्यहाँ हिउँमा बस्ने जनावरहरू हिउँ भालु टाइपकाले खोस्रिएर चाहिँ माछा खाइरहेको देख्छौँ।
हजुर हजुर, Thank you.
हाम्रोमा त्यस्ता प्रशस्त ठाउँ छन्। अहिलेसम्मको हाम्रो सिस्टमले भनौँ, हाम्रो संयन्त्रले, हाम्रो वैज्ञानिकहरूले, हाम्रो कृषि विकास मन्त्रालयले अथवा हाम्रो सिस्टमले त्यो क्षेत्रमा सम्भाव्यता अध्ययन गरेको नगरेको कस्तो अवस्था हो यसमा चाहिँ?
सम्भाव्यता अध्ययन चाहिँ साह्रै चाहिँ उच्च कोटिको चाहिँ भइसकेको छैन। यो प्रश्नको लागि धेरै धेरै धन्यवाद, अत्यन्त उत्साहित बनाउनु भयो यो प्रश्नले। चाहिँ एक्चुअली पहिला हामी नार्कमै हुँदाखेरि पनि, गभर्मेन्टमै हुँदाखेरि पनि एउटा अर्को माछा चाहिँ जुन चाहिँ रेनबो ट्राउट त इन्ट्रोड्युस गऱ्यौँ, अहिलेसम्म यसलाई चाहिँ एउटा सक्सेस स्टोरी नै मान्छौँ हामी। करिब करिब 40 जिल्लामा यसको विस्तार भइसकेको चाहिँ छ। निश्चित रूपमा थोरै छ, पकेट एरियामा मात्रै छ, तर आउने दिनहरूमा एउटा टेक्नोलोजी आयो, मान्छेले चाहिँ एउटा नयाँ ज्ञान पायो, सायद विस्तार हुँदै जाला। अनि चाहिँ जुन अहिले चाहिँ 1800 1700 रुपियाँ परेछ, सायद त्यसको मार्केट रेट पनि त्यही अनुसारको चाहिँ सन्तुलनमा गएर केही हदसम्म आम उपभोक्ताले पनि त्यसको चाहिँ सेवन गर्नु पाउँछ कि भन्ने चाहिँ आश चाहिँ छ। जहाँनिर चाहिँ जुन यो भालुले चाहिँ जुन चाहिँ ठुल्ठुलो चाहिँ यो ग्लेसियरमा पनि चाहिँ प्वाल पारेर माछा झिकेर खाएको भन्ने दृश्य छ। त्यसै हिसाबले चाहिँ यो रेनबो ट्राउट चाहिँ अहिले करिब करिब यो चाहिँ मध्य पहाडी भेगको अलिकति उच्च मध्य पहाडी भेगमा जहाँनिर पानीको तापक्रम हजुरको 365 दिनमा 20-21 डिग्रीभन्दा माथि जान्न, त्योभन्दा तलै रहन्छ, त्यसको लागि उपयुक्त भएको। तर पनि फेरि यसको ग्रोथको लागि करिब करिब 14देखि 18 डिग्री सेन्टिग्रेडको एकदमै चाहिँ दाना बढी खाने, रुचेर खाने र छिटो बढ्ने खालको एउटा चाहिँ वातावरण चाहिँ भेटिएको चाहिँ छ। त्यसै अनुसारको अहिलेको चाहिँ यो जति पनि यो ट्राउटको विस्तार भइरहेको चाहिँ छ, सायद त्यो कारणले हो विस्तार भइरहेको जस्तो चाहिँ माने चाहिँ छौँ। अर्को माछा चाहिँ हामीले चाहिँ आर्कटिक 4 भनेर जुन चाहिँ -1 डिग्री 4 डिग्री जब चाहिँ पानी जमेको अवस्थामै हुन्छ, 4 डिग्रीसम्म पनि 1 डिग्रीसम्म, त्यहाँसम्म पनि यदि मान्छेको बसोबास छ भने अनि चाहिँ त्यहाँ यदि हुन सक्ने हो, त्यसको पनि त्यही इकोलोजिकल बेनिफिट जुन चाहिँ जियोग्राफिकल जुन चाहिँ हाम्रो विभिन्नता छ त्यसको पनि फाइदा लिने हो भनेर एउटा आर्कटिक 4 भन्ने माछा चाहिँ भित्राउने चाहिँ विगत 10-15 वर्षदेखि प्रयास भइरहेको चाहिँ छ। अहिलेसम्म अझै चाहिँ सफलता चाहिँ पाइएको चाहिँ छैन। हामी विभिन्न चाहिँ जुन चाहिँ विश्वको जुन ह्याचरीहरू छ जहाँनिरबाट यसको अन्डा प्राप्त हुन सक्छ त्यसको लागि चाहिँ प्रयास गरिरहेका चाहिँ छौँ। हामी चाहिँ अहिले दुनियाँ चाहिँ अलिकति व्यावसायिकरण भइसकेको हुनाले सबै जति पनि जो अन्डा दिन तत्पर छन् उनले चाहिँ यो भालेर पोथी भएको अन्डा चाहिँ दिन कतिपयले नमानेको, पोथी पोथी मात्रै निस्किने अन्डा लिएर जाऊ भन्ने खालको प्रस्ताव आएको, भाले भाले मात्रै निस्किने लिएर जाऊ भन्ने खालको कता कता त्यस्तो खालको परिस्थितिले गर्दाखेरि चाहिँ एकपटक मात्रै पाला भन्ने खालको कुरा आएको चाहिँ छ।
एकपल्ट मात्रै पाला भन्ने कुरा आयो होइन, बच्चा चाहिँ हाम्रैबाट किन?
हो, तर चाहिँ हाम्रो पनि प्रयास यो छ कि होइन, एकपटक ल्याएपछि हामी त दिगो चिज काम गर्न चाहन्छौँ नि त, हाम्रैबाट चाहिँ किन उत्पादन नगर्ने भन्ने खालको प्रयासले गर्दाखेरि चाहिँ अलिकति चाहिँ विलम्ब भइरहेको र यसलाई चाहिँ अझै चाहिँ सरकारले पनि प्राथमिकतामा राखेर सोचिदिएको खण्डमा त्यस्तो खालको माछा, त्यस्तो खालको चाहिँ भूखण्ड हामीसँग छ अनि त्यसको सदुपयोग हुनुपर्छ भन्ने मान्यतामा चाहिँ छौँ। त्यसको लागि प्रयास भइरहेको म यहाँ जानकारी गराउन चाहेँ हजुरलाई।
हाम्रोमा माछा चाहिँ भेटिएको छ कि छैन त्यस्तोमा?
त्यो साह्रै चाहिँ परिस्थितिमा चाहिँ पाएको चाहिँ 3600 मिटरसम्म चाहिँ जुन चाहिँ यो हाम्रो रारा ताल छ त्यहाँनिर विश्वमै कहीँ पनि नभएको माछा चाहिँ साइजोथोरेक्स रारेन्सिस, साइजोथोरेक्स नेपालेन्सिस र अर्को चाहिँ मैले नाम बिर्सेँ, यो तिन थरीको माछा चाहिँ त्यो रारा तालमा मात्रै पाइन्छ। त्यसको उचाइ चाहिँ 3600 मिटर हो। 3600 मिटरमै साह्रै चाहिँ अब हिमखण्ड त परि त हाल्दैन, त्योभन्दा पनि अझै उच्चसम्म पनि जाने चाहिँ माछा चाहिँ आर्कटिक 4 हुनसक्छ भन्ने चाहिँ अनुमान गरेर चाहिँ छौँ। अनि त्यसको पनि खेती गर्न सक्ने चाहिँ सम्भावनाको पत्ता लगाउने र त्यसको बिउ कहाँ पाइन्छ भन्ने त्यसको चाहिँ एक्सप्लोरेसनहरू भइरहेको, खोजी भइरहेको चाहिँ छ।
खोजी भइरहेछ। यही हाम्रै हजुरले भनेको दुईवटा तिनटै माछा जो 3600 मिटरमा भेटियो, यो चाहिँ टिपिकल्ली नेपाली माछा भयो।
हजुर हजुर हजुर, टिपिकली नेपाली माछा योलाई चाहिँ
यसैलाई पनि हामीले हाई भ्यालु क्रपको रूपमा त्यही इकोलोजी 3600कै आसपास 37, 38, 32, 34 मिल्छ नि त्योमा खेती गर्न सकियो भने पनि त्यो पनि एउटा सम्भावना रहेछ।
हजुर यस हजुर हजुर मिल्छ हजुर सम्भावना हो। हजुर, यसको लागि चाहिँ अब विशेष र पहल अघि पनि भने कृषि मन्त्रालय र वन मन्त्रालय एउटै ठाउँमा भएको हुनाले अब हाम्रो चाहिँ नेपालमा भएको जो चाहिँ बहुतै विशिष्ट चिजहरू छ, आखिर कन्जर्भेसन भन्छन्, कन्जर्भेसनको पनि मूल लक्ष्य के हो? कन्जर्भेसन फर कन्जर्भेसन हो र? मलाई जहाँसम्म त्यस्तो लाग्छ त्यो होइन होला। कन्जर्भेसन फर डेभलपमेन्ट, त्यसलाई जो हाम्रो जुन चाहिँ आफ्नो चाहिँ जुन चाहिँ हाम्रो आफ्नो ओरिजिनल जुन चाहिँ स्पिसिसहरू छ त्यसको ओरिजिनलिटी कायम हुने गरी होइन, त्यसलाई चाहिँ अब त्यसको चाहिँ जेनेटिकल इम्प्रुभमेन्ट गर्दै गर्दै त्यसलाई चाहिँ गऱ्यो भने एउटा चाहिँ जहाँनिर जुन जुन भूखण्डमा जो कन्जर्भेसनको काम छ त्यसलाई निरन्तर गर्दै जानुहोस्, गरिराख्नुहोस् त्यसलाई।
गर्दै
तर त्यसको पनि चाहिँ त केही न केही इकोलोजिकल बेनिफिट लिन सक्ने खालको वातावरण चाहिँ अब चाहिँ सायद कृषि तथा वन मन्त्रालय एउटै ठाउँमा भएको हुनाले त्यस्तो खालको पोलिसीहरू निर्माण गर्दै गएको खण्डमा सायद हामीले चाहिँ जुन चाहिँ यो हिमालयन भूखण्डको सही रूपमा प्रतिनिधित्व हुने किसिमको कृषि र वस्तुहरू ब्रान्डिङसहित ल्यायो भने चाहिँ कृषिको भविष्यलाई चाहिँ समुन्नति गर्न सकिन्छ कि। एउटा यो, अर्को चाहिँ अब यति चाहिँ हामी यता उत्तरतिर विशाल चिन अनि दक्षिणतिर विशाल भारत बिचमा अवस्थित भूपरिवेष्टित राष्ट्र हो। अनि यो भौगोलिक परिस्थितिलाई पनि कृषिको विकाससँग पनि नजोडिकन त रहन सकिन्न होला। अनि उनी कहाँबाट चाहिँ उत्पादन भएको मेसिन, चिस्याउने मेसिनहरू अनि फर्टिलाइजर पनि त्यहीँबाट उत्पादन भएका चिजहरू राखेर अब हामी यहाँ नेपालमा दिगो कृषि बनाउन खोजिरहेको छ, चाहियो नै, यहाँको फुड सेक्युरिटीको लागि पनि चाहियो नै। अनि सपना फेरि त्यही चिज अब त्यो मेसिनमा कति पर्सेन्ट हो कर तिरेर, ट्याक्स तिरेर ल्याएर यहाँ खेती गरेर उनको हाराहारीमा ऊभन्दा सस्तो प्रडक्ट बनाउनु सक्छु भने जस्तो मलाई लाग्दैन।
एउटा इन्स्ट्यान्ट हजुरलाई यहाँ थपेँ मैले। जापानको दुईवटा प्रडक्ट मैले हेरेँ। अब हजुर त जापानै पढेको, म अझै त्यो हजुरलाई सोधौँला अहिले। एउटा मियाजाकी म्याङ्गो,
यस,
त्यो जसलाई चाहिँ एग अफ the सन पनि भन्दो रहेछ, मिनिमम पनि 100 रुपियाँ, $100 एक जोडीलाई लिन्छ।
हजुर हजुर हजुर
अब हाम्रोतिर बिफको चलन छैन, तर कोबेको बिफ भनेर वर्ल्डमा सबभन्दा महँगो $200 to $600 पर केजीसम्म जाने रहेछ है।
हजुर, यस,
टिपिकल चिजहरूको दाम हुँदो रहेछ नि त।
हजुर, हो,
हाम्रो 7000 मिटरमा उत्पादन भएको एक किलो माछा हामीले पनि त $1000 $500 बेच्न सक्छौँ होला नि त पक्का।
पक्का, स्योर,
किन भन्दाखेरि नयाँ दिल्लीको मुम्बईको एउटा अर्बपतिले 7000 मिटरमा उचाइमा उब्जेको माछा खान्छु भन्न सक्छ नि त।
हजुर,
हामीलाई सिङ्गापुरमा सक्छ नि त, सक्छ नि त।
सिङ्गापुरमा सक्छ नि त, सिङ्गापुरले त्यो एडभर्टाइज गर्नु सक्छ नि। यो 7000 माथि चाहिँ मिटरमाथि उत्पादन भएको सामग्री खाद्यान्न म तपाईँलाई चाहिँ सर्भ गर्छु भनेपछि त्यसको अर्कै भ्यालु हुन्छ कि। अनि त्यो विषयमा पनि सायद हामीले गहन अध्ययन गर्नु चाहिँ जरुरी छ कि। अनि त्यसबाट चाहिँ हाम्रो कृषिको जुन ओरिजिनलिटी छ नेपालको, त्यसलाई चाहिँ बल्ल त्यसको साखलाई जोगाउन सक्छौँ होला।
हो, हामीले त कसैसँग कम्पिटिसन गर्नु परेन कि होइन, सर्टेन ला होला, तर त्यस्ता माछाहरू कति होला त?
परेन त्यस्तो खालको होला।
10,000 20,000 संसारभरिमा कि केजी उत्पादन हुन्छ होला।
Yarsa Gumba maybe one of the example.
Yes,
Why Yarsa Gumba people they are going crazy? उनीहरू चाहिँ यो यार्सा गुम्बाको चाहिँ क्रेजी किन छ? होइन, समथिङ लाइक that. त एकजना चाहिँ विद्वान मसँग कुरा गर्न मिलेको थियो, मलाई मौका मिलेको थियो, स्विजरल्यान्ड ल्यान्डलक्ड, सायद one of the highest per capita भएको मुलुक,
yes, mountainous country, Nepal like country, no sea at all, होइन।
Mountainous country. त्यहाँको एकजना विद्वानले चाहिँ के चाहिँ सिकाउनु भयो त भन्दाखेरि चाहिँ, लुक, तपाईँले चाहिँ आफ्नो कृषिलाई, नेपालको कृषिलाई तिमी पनि आर्थिक विकास गर्न चाहन्छौ भने तपाईँले अरू देशमा नभएको या कम हुने खालको चिजलाई हाई भ्यालु प्रडक्ट चाहिँ यहाँ तपाईँले बनाउनै पर्छ। त्यो बनेपछि मात्रै चाहिँ तपाईँ चाहिँ मेबी तपाईँको जुन यहाँको चाहिँ आम नेपाली जनताहरू छ, उनले पनि चाहिँ स्विजरल्यान्ड जस्तै चाहिँ प्रगतिको स्वाद चाख्नु पाउँछ होला भन्ने सपना देख्ने कि नदेख्ने I don't know, अलिकति बढी भयो कि जस्तो लाग्छ यो।
सो सो ब्युटिफुल होइन। मैले एउटा अर्को पनि प्रसङ्ग सुनेको थिएँ, पढ्न पाएको छैन, डाक्टर साहबले पढ्नु भएको छ कि सायद।
हजुर
मलाई एकजना विद्वानले, फुलब्राइट स्कलर एकजना, उहाँले चाइनामा पढाउनुहुन्छ, नेपाली नै हो।
हजुर हजुर हजुर
उहाँले एक दिन यसै गफमा के भन्नुभयो भने त्यो बेलायतको लन्डन स्कुल अफ इकोनोमिक्सले एउटा जर्नलमा एउटा उल्लेख छ अरे कि 50 वर्ष पछाडि विश्वमा धनी हुने देशहरूको सूचीमा नेपालको पनि नाम छ अरे।
हजुर
र उहाँले भन्नुभयो, मैले त धेरै खोजेँ, मैले अहिलेसम्म भेटेको छैन।
हजुर हजुर
उहाँले भन्नुभएको, उहाँ अब क्रेडिबलै मान्छे भएको हुनाले होइन, पिएचडी एउटा रिसर्चर भएको हुनाले, उहाँले सायद युनिभर्सिटी प्रोफेसर भएको हुनाले उहाँले भएकै कुरा भन्नुभयो होला भन्ने लाग्छ मलाई होइन।
हजुर
अब यस्ता हजुरले भने जस्तै, स्विस डाक्टरले भने जस्तै कुराहरू हामीले सर्च गर्न थाल्यौँ भने त कुनै दिन त्यो किसिमको होइन समृद्धि हाम्रोमा नआउला भन्न पनि सकिन्न।
हजुर।
यही बिचमा हजुरलाई म अलिक ठ्याक्क अलिकति सानो एउटा क्वेसन सोधौँ। मलाई धेरैजना माछामा काम गर्ने मान्छेहरूले बारम्बार भनेका छन्, नेपालमा रेनबो ट्राउट डाक्टर टेकबहादुरले भित्र्याएको भन्ने, यसको अलिकति कथा बताउनु।
वेल, अब जतासुकै चाहिँ अब नेपाल सरकारको मातहतमै म काम गर्दाखेरि त्यही बेला चाहिँ एउटा सिलसिला जुर्यो। अनि मियाजाकी प्रिफेक्चरमा जुन नाम लिनुभयो, त्यहीँको कोबायासी सिटी भन्ने चाहिँ सानो सहर छ। त्यहाँ गएर जापानी साथीहरूसँग काम गर्ने, रेनबो ट्राउट ल्याउँछु भनेरै गएको चाहिँ होइन, काम गर्ने एउटा एज ए ट्रेनी चाहिँ मौका मिल्यो। अनि
कति सालतिरको कुरा हो?
2044-45तिरको कुरा हो, लङ एगो, 1987-88तिरको कुरा हो।
लङ अगो है। 88।
अनि त्यो बेलामा चाहिँ हामी सातजना, सात मुलुकका देशको मान्छेहरू थियौँ। श्रीलङ्का, अनि जाम्बिया, अनि केनिया, अनि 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 ब्राजिल। ब्राजिलबाट चारजना मान्छेहरू थिए क्या, चारजनाको ग्रुप। तीमध्ये चाहिँ अब माछा चाहिँ मेरै मात्रै पऱ्यो। अनि हामीहरू पहिला चाहिँ करिब करिब 1.5 महिना जति इन्टेन्सिभ जापानिज कोर्स पढाउन लगायो। जापानिज चाहिँ बिहान 9 बजीदेखि 5 बजीसम्म कम्युनिकेसन गर्ने भएको हुनाले अनि त्यही 1.5 महिना जति चाहिँ फेरि हामीलाई स्टेसन पठायो।
कम्युनिकेसन गर्नुपर्ने।
अनि स्टेसनमा चाहिँ अब अपेक्षा थियो कि जापान जस्तो मुलुकमा गएको एकदम चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ के भन्छ तालिमहरू प्रदान गरिएला, अङ्ग्रेजी चाहिँ कम्युनिकेसन होला। त्यस्तो केही पनि भएन। सामान्य चाहिँ त्यो के रहेछ भने अलिकति कल्चरल सक कि एउटा फार्म रहेछ त्यहाँ सानो कोबायासी सिटीमा। अनि 5जना हो कि 6जना स्टाफ थियो, त्योमध्ये म चाहिँ थपेर गएँ। अनि त्यो बेला चाहिँ म 27-28 वर्षको थिएँ। कुरेर बसेको रहेछ कि यो छिटो होला आउनु।
कहिले आउँछ आउँछ
अनि त्यो बेला एभरेज उमेर चाहिँ करिब करिब 45 वर्ष।
उनीहरू चाहिँ।
उनीहरू चाहिँ अब भनेपछि कोही कोही रिटायर हुन लागेको, पाएको भइसकेको। त सायद भित्रबाट त्यो त भनेन मलाई कहिले पनि, तर चाहिँ सायद उनको एन्टिसिपेसन जस्तो थियो होला। अनि चाहिँ एकर्डिङ टु that अब चाहिँ जब सिक्नै आएको छैछ भने किन जाँगर आउँछ नि पुरा भनेर म अफिसरको ऱ्याङ्कको थिएँ, हाकिमै थिएँ नेपालमा। तर चाहिँ त्यो इमेज मैले चाहिँ I remove, मैले चाहिँ यो चाहिँ आफ्नो दिमागबाट हटाएँ कि आम जस्ट एउटा वर्कर हुँ भन्ने इमेज लिएँ। अनि उनीहरूसँग चाहिँ काम गर्दै जाँदाखेरि they like me so much, मन परायो उनीहरूले। भाषामा पनि त्यहाँ चाहिँ एकपटक चाहिँ त्यो मन्थली मिटिङहरू हुन्थ्यो मासिक। अनि एकपटक चाहिँ कुनै त्यस्तै कार्यक्रममा यो जुन ट्रेनीहरू आछ यिनले चाहिँ केही चाहिँ गभर्नरको समक्ष चाहिँ प्रस्तुत गरोस् भनेर सायद फर्किने बेलामा हो क्या हो,
सरलाई जापानिज लुक देखेर पनि हो कि?
खै होइन न, त्यो जुन चाहिँ यो ब्राजिलबाट आएको थियो नि, झन् तिनीहरू त ओरिजिनल जापानिज नै थियो।
ए ओके, ए
उनको बुवाहरू चाहिँ 3-4 जेनेरेसन पछि चाहिँ पहिले चाहिँ जापानमा गएको र फर्केर आएको तिनीहरूको बच्चाहरू थियो। मेरो चाहिँ सायद त्यो त होला, तर त्यसले पनि प्रभाव पार्यो। तर चाहिँ मेरो चाहिँ जापानिजमाथिको कमान्ड राम्रो पुग्नु गएछ अनि भाषामा।
भाषामा।
अनि उनलाई चाहिँ यो गुरुङले चाहिँ गर्छ नि, टेक्सान will do भन्ने खालको भयो। अनि मैले चाहिँ प्रगति चाहिँ त्यहाँ विवरण चाहिँ हामीले चाहिँ यो गऱ्यौँ, यसरी यसरी भाषा सिक्यौँ, यसरी चाहिँ यसमा चाहिँ तल्लीन भएर चाहिँ कार्यक्रमहरू चाहिँ ट्रेनिङमा भाग लिएका चाहिँ छौँ भन्ने खालको कुरा भयो।
Governor also like that speech. अनि चाहिँ उनीसँग कुरा गर्ने मौका मिल्यो। अनि त्यो बेला चाहिँ मैले चाहिँ कुरा राखेँ कि सर, कि यदि हुन्छ भने यो हाम्रो परिवेश नेपाल पनि यो कोबायाची मियाजाकी जस्तै डाँडा काँडाले भरिएको चाहिँ छ, खोला नाला थुप्रै छ। अनि तपाईँको यहाँ भएको हुनाले चाहिँ मलाई मन पर्यो कि तपाईँले पनि रेनबो ट्राउटको चाहिँ खोल पठाइदिन्छ भने चाहिँ हामी धेरै चाहिँ यसले चाहिँ नेपालीलाई चाहिँ प्रोटिनको पनि कमी चाहिँ छ र चाहिँ विशेष गरी अघि नै पनि भने नि मैले, तराईको लागि 20-21 जिल्लामा त माछा चाहिँ भरिपूर्ण छँदैछ।
छँदैछ भातमा।
तर यो चाहिँ बाँकी I wanted to develop the fisheries in Nepal in all the 77 districts. 77 जिल्लामा किनभने चाहिँ यसको चाहिँ श्रम छ, हामीसँग श्रम एभाइलेबल छ। यिनलाई चाहिँ त एउटा अर्को विषयवस्तु सायद परोस्न सक्यो भने त्यो एउटा यिनको चाहिँ एउटा सम्पन्नताको सबैलाई नहोला, केहीलाई भयो भने चाहिँ पनि त भयो नि त। अनि चाहिँ एउटा रोजगारीको चाहिँ साधन हुनसक्छ कि, एउटा चाहिँ प्रोटिनको चाहिँ यिनलाई पनि सोर्स हुनसक्छ कि, सबैले खानु नसके पनि अब त्यसलाई ठिकै छ, त्यहाँ अब कसले चाहिँ किन्नु सक्नु भएन, त्यसलाई बिक्री गरेर अरू चिज प्रोटिन सस्तो खालको प्रोटिन पनि किनेर खान सक्ला नि त भन्ने खालको कल्पना थियो। खैर त्यो कुराहरू चाहिँ उहाँलाई यो प्रश्न राख्यो। अर्को एकजना मेरो साथी हुनुहुन्थ्यो मियाजाकी प्रिफेक्चरमा, is no more. उनको चाहिँ ऊ चाहिँ फेरि नेपालप्रति साह्रै आसक्ति। अनि 1963मा उनी चाहिँ आएर टुकुचे हिमाल आरोहण गर्ने टिमको लिडर रहेछ त्यो मान्छे, उसको नाम बिर्सेँ। अनि चाहिँ उनको सम्पर्कमा आएँ। अनि उसँग पनि कुराकानी भयो। बुढाले चाहिँ असाध्यै माया, ऊ रिटायर भइसकेको थियो ऊ चाहिँ, र चाहिँ मसँग चाहिँ यसो उठबस हुन लाग्यो। उसको घरमा लिएर गएर चाहिँ हेर्दाखेरि त ठुल्ठुला हिमालको त्यो बेलाको चाहिँ you can imagine उसले कति पैसा खर्च गर्यो होला जस्तो लाग्यो, इमेजिन गर्थेँ कि म पनि फोटोग्राफीमा सोख गर्थेँ, मेरो पनि धेरै स्कलरसिपको पैसा त्यही फोटोहरूमा गयो कि जस्तो लाग्छ। मेरो त क्वालिटीको फोटोहरू भएन, तर त्यो मान्छेको भित्र बसेपछि त त्यत्रो चाहिँ A4 साइजको चाहिँ फोटोहरू हजारौँ प्रति देखेँ मैले त्यसको घरमा, हिमालको, नेपालको। त उसलाई पनि जब कि कुराकानी भयो, फ्रेन्डली भयो चाहिँ, त्यसपछि उसले पनि एप्रोच गरिदियो चाहिँ मियाजाकी प्रिफेक्चरमा कि यो चाहिँ साँच्चै आफ्नो यो चाहिँ साँच्चैको यो चाहिँ जुन चाहिँ रेनबो ट्राउटको खोल लिएर गयो भने चाहिँ राम्रो हुन्छ भन्ने खालको सिफारिस उसले पनि गरिदिएको थियो।
आफ्नो
उसको पनि गुण चाहिँ कहिले पनि बिर्सिन्न। अनि खैर त्यो तरिकाले चाहिँ अब कुराकानी भयो। त गभर्नर साहबबाट पनि चाहिँ यो कुरा भयो कि अनि तिमी देशमा फर्क, त्यसपछि तिमीहरू चाहिँ सरकारी लेटर लेख होइन, अब प्रोसेसमा आऊ, अनि त्यसपछि चाहिँ हुन्छ नि त भन्ने खालको भयो।
प्रोसेस सुरु
साँच्चै चाहिँ अब म फर्केँ, यहाँ फर्केर चाहिँ त्यो प्रक्रियाहरू डिपार्टमेन्ट पनि आउने बित्तिकै चाहिँ चिठीहरू लेखियो कि सरकारबाट पनि डिपार्टमेन्ट अफ एग्रिकल्चरबाट पनि एकदम सहमति भयो। अनि एवं तरिकाले चाहिँ माछा चाहिँ उनले चाहिँ त्यही बेला चाहिँ म तर चाहिँ जुन तरिकाको रिस्पोन्स उहाँबाट आयो नि, कहिलेकाहीँ त बिर्सिन्छ नि मान्छे, के अरे के भन्छ
कुरामा कुरा हुन्छ, पछि फेरि बिर्सिन्छ।
कुरो हुन्छ, out of sight out of mind हुन्छ हामी त होइन।
हुन्छ, हो।
अब अहिले पो चाहिँ अब हजुर बित्तिकै प्यारो चाहिँ भएको छ, तर पनि बाहिर निस्किने बित्तिकै अर्को परिदृश्य फेरिन्छ, कुनै कुराहरू चाहिँ याद नभएको हुनसक्छ, मैले इग्नोर गरेको पनि हुनसक्छु, बिर्सेको हुनसक्छ।
फेरिन्छ।
त्यस्तो अन्धविश्वास थुप्रै थियो, तर they remember it,
दिए।
दिए, ताकेता गरे, पठाए,
आयो।
आयो।
स्याउरुवा चाहिँ कहाँ राखियो?
गोदावरीमा म पोखरामा चाहिँ कार्यरत थिएँ, अनि गोदावरीमै आएँ। अनि गोदावरीबाट चाहिँ त्यो अन्डाबाट चाहिँ जुन पठाइदिएको थियो, म आफै गएर एयरपोर्टमा रिसिभ गरेँ। चाहिँ गोदावरीमा त्यही बारे चाहिँ पढेको थिएँ नि त। त्यहीँ बसेर उसको चाहिँ क्याम्पमा गएर चाहिँ करिब करिब 10 दिन एक हप्ता जति त्यहीँ उनीहरूले चाहिँ अझ चाहिँ त्यो स्पेसिफिक चाहिँ तालिम जस्तो काम गरेको थियो उनीहरूसँग चाहिँ माउ निचोर्ने बोक्ने, अब त्यहाँ पनि अब अहिले जस्तै परिस्थिति, अहिले नै जस्तो चाहिँ नेपालमा पनि अलिकति श्रम पाइन्न नि, त्यस्तै थियो चाहिँ तल्लो तहको काम गर्ने मान्छे प्राय अनुपस्थित। अनि त्यहाँ जो अफिसर भन्ने छ इन्चार्ज बाहेक अरू पनि जो चाहिँ अब कोही एक्सपर्ट होला, कोही के के पोजिसनमा होला, everyone has to do the physical work के होइन, आफैले गर्ने हो, म पानीमा छिरेरै गर्ने हो, दाना हाल्ने नै तपाईँले हो, पोखरी सफा गर्ने तपाईँ नै हो, भुँडी सफा गर्ने तपाईँ नै हो।
माछा पानीमा छिरेरै गर्नु छ।
Everything those 5 people has to do. Of course you are supported by some vehicles, अरू इन्फ्रास्ट्रक्चर त्यो त पर्याप्त मात्रामा छ, तर you have to go
Because expertise सरसँगै छ नि त, मलाई लाएर
expertise छ तब नै एक्सपर्ट हुन्छ, नत्र भने मैले काम गरेन भने जुन चाहिँ म माउ माछाको भुँडीलाई हेर्छु सफ्टनेस कि यो रेडी भएछ कि भइसकेन, त्यसको रिलेसनसिप पानीको तापक्रमसँग छ। म पानीमा उभिएपछि मेरो बडीले मलाई मेसेज दिइरहेछ दिमागमा कि यसको अवस्था हुनुमा यो पानीको तापक्रम पनि भूमिका छ है। तर चाहिँ पोखरीको बाहिरबाट जब जब म उभिएर हेर्छु मैले त्यो अपर्च्युनिटी मिस गर्छु कि यो शरीरले मेरो
इन्टरनलाइज गर्न सकिएन, सकिएन,
त्यो सोच्छु है sir, I don't know whether that is right or not, but I think that should be also one of the parameter so far.
सकिएन।
त्यो बुझ्नु पऱ्यो नि शरीरले, मेरो दिमागले बुझ्नु पऱ्यो नि कि yes this is the right time, यो माछा चाहिँ पाकेछ अब भन्ने खालको पनि सायद कहीँ न कहीँ सम्प्रेषण हुन्छ कि त्यस्तो छ कि। खैर त्यो वातावरण चाहिँ मैले त्यहाँ पाएँ सर। एन्ड they send it, हजुरले भने जस्तो मैले गोदावरीमा चाहिँ पहिला चाहिँ त्यसलाई चाहिँ ल्याएर चाहिँ ह्याच गरायौँ। आइड एग भनेको चाहिँ आँखा भएको चाहिँ अन्डा पठाइदिएको थियो। 99% सक्सेस भयो, अन्डा फुट्न आँटेको हो।
त्यो भनेको सामान्य बुझ्दाखेरि फुट्न आँटेको हो।
अनि चाहिँ करिब करिब एक हप्ता जति राखेपछि सबै चाहिँ बच्चाहरू निस्कियो। अनि त्यसलाई पनि सर्भाइभ गरेर चाहिँ 90 एकदम राम्रो, त्यत्रो चाहिँ राम्रो खालको चाहिँ पठाएको रहेछ।
99% निस्क्यो।
अनि त्यसलाई चाहिँ ह्याच गराइयो, बच्चा निकालियो। समस्या आउनु सुरु भयो अब बच्चो भएपछि।
बच्चो भएपछि
अब यहाँ अघि जुन चाहिँ कार्पको लागि चाहिँ हजुरले त्यो सुकेको गोबर डिएपी हालेर पनि पानीलाई हरियो मलिलो बनाएर हुर्काउन सकिन्छ भनियो। Trout is absolutely different. त्यसले त अब ह्याच भयो, अन्डाबाट निस्कियो, उसको मुख खुल्यो, आन्द्रा बन्यो, दाना चाहियो।
साथीले खाइदिन्छ उस्तो भयो भने होइन।
दाना चाहियो, के खुवाउने? चिठी लेखियो। 3-4 महिनासम्म त दाना पठाइदियो घाँटी वहीँबाट पनि त्यो, but it cost a lot of money, that could not be sustainable.
उहीँबाट
German पनि त आयो, हुर्क्यो एक ब्याच त, तर चाहिँ त यो त मैले त एक ब्याच मात्रै गर्ने होइन, यो त यहाँ भएसम्म व्यावसायिक छ, धेरै किसानलाई यसमा संलग्न गराउनु छ होइन सर, मैले मात्रै जानेर भएन, अरूलाई सिकाउनु छ।
व्यावसायिक छ, बनाउनु छ,
Indeed feed सुरुमा त फिड भएन, अनि त्यसले चाहिँ लटर पटर गरेर चाहिँ 3-4, 4-5 महिना, 1-6 महिनासम्म पहिलो ब्याचमा सपोर्ट भयो। अन्त यहीँ गर्नुपर्ने हुन्छ। यहाँ गर्न चाहिँ अब लोकल मेथडहरू अप्नाइयो। एउटा एकातिर चाहिँ दाना पनि खोजी भइराख्यो, अर्कोतिर इमिडिएटली यसलाई खुवाउनु पर्ने चाहिँ हाम्रो चाहिँ कुखुराको अन्डाको पहेँलो हिस्सा चाहिँ त्यसलाई एकदम हाई प्रोटिन चाहिँ खाने अनि चाहिँ कम्प्याक्ट खाना चाहिँ भएको हुनाले त्यसको चाहिँ एउटा खालको त्यो लिइयो।
प्रोटिन
अर्को चाहिँ मासुको चाहिँ कलेजोलाई चाहिँ त्यसलाई चाहिँ त्यसको अब रेसाहरू, त्यो कलेजोमा पनि के हुन्छ भने हजुरको रेसाहरू नसाहरू थुप्रै तान्द्रो चाहिँ जेलिएको हुन्छ, अनि त्यसले गर्दाखेरि त्यसको डाइजेस्टिबिलिटीमा असर गर्छ, उसले पचाउन सक्दैन, जसका तस निकाल्नु खोज्छ, अनि त्यसैमा पनि कतिजना चाहिँ मृत्यु चाहिँ उसको चाहिँ वरण हुन्छ।
रेसा हुन्छ, उसले पचाउन सक्दैन।
अनि त्यसलाई चाहिँ हटाएर मासुको चाहिँ त्यसलाई चाहिँ को बनाएर पछि गएर हाम्रो चाहिँ साथीहरूले पनि धेरै राम्रो काम गर्नुभयो। त्यसको केक बनाइयो, जुन चाहिँ त्यसको नसाहरूलाई हटाउने, हटाइसकेपछि चाहिँ त्यसलाई चाहिँ फेरि चाहिँ कहीँनिर अलग्गै त्यसलाई चाहिँ सेन्ट्रिफ्युज के भन्छ ऊ घोल बनाएर अनि फ्रिजमा राखिदिने। फ्रिजमा राखेपछि चटक परेको चाहिँ चक्लेट बन्दो रहेछ लिभरको। अनि लिभरको चक्लेटलाई पिस पिस बनाएर त्यो बाँधिएपछि त्यो that's the best feed for बच्चालाई।
यो आफै डिस्कभर गरियो।
किताबहरू पढियो, डिस्कभर गरियो, त्यो चक्लेट बनाउने केक बनाउने चाहिँ नयाँ डिस्कभरी हो डेफिनेटली। अनि त्यसलाई चाहिँ त्यसरी गरेर चाहिँ त्यो प्रविधि बिस्तारै बिस्तारै हुँदै गयो। साथैमा हामीले चाहिँ रेनबो ट्राउटको अब यो त बच्चादेखि लिएर चाहिँ माउसम्मै पनि कृत्रिम दाना चाहिन्छ, त यसको लागि नयाँ सुरुवात गरियो। दानाको चाहिँ यसको पेलेट दाना बनाउने चलन थिएन, लाइभ स्टकमा पनि थिएन। I think that was the first time for the trout we introduce the pellet technology, जुन चाहिँ प्यालेट बनाएर यसको चाहिँ अब हाई प्रोटिन दाना चाहिँ खाने भएको हुनाले प्रोटिनलाई मेन्टेन गर्नलाई फिस मिल एउटा प्रोटिनको सोर्समा लिइयो। अनि चाहिँ त्यसैपछि सोयाबिनको केकहरू, सोयाबिनको पाउडरहरू ती गरेर चाहिँ यसको दानाको पनि इन्स्टलमेन्ट गोदावरीमै लगाइयो।
अनि दाना पनि दिग्विजय भयो, दाना पनि बनाइयो, खुवाइयो, हुर्कन लाग्यो माछाहरू त। खायो भएन।
खायो, जोस बिरामी भएन।
अनि प्रडक्सन पनि गयो, यसलाई फैलाएर लिएर त्यसमा चाहिँ जापानिज भोलिन्टियरको पनि सहयोग थियो, 4जना भोलिन्टियर त्रिशुलीमा काम गर्थे। अनि उहाँहरूलाई पनि चाहिँ 100वटा माछा यहीँ पटक गयो, उनीहरूले पनि राम्रो एचिभमेन्ट गर्यो। अनि त्यो बेला चाहिँ पहिला चाहिँ जुन सरहरू हुनुहुन्थ्यो कि ए यसले के बेकारमा यो टाउको दुखाइ लिएर आयो, बेकार नगरे पनि चाहिँ त पाइप पुऱ्याएको थियो जागिर किन ल्यायो होला भनेर चाहिँ भन्थ्यो। पहिला सुरु सुरुमा निगेट गर्थ्यो कि नयाँ ठाउँ बेकारको झमेला ल्यायो अनि चाहिँ बिग्रिहाल्यो भने अनि सरकारलाई चाहिँ स्पष्टीकरण दिनुपर्छ भोलि पर्सि, अब फेरि को को फस्ने हो भन्ने डर त्रास बेरोजु you know the system.
टाउको नदुखेको टाउको दुखाइ। बेरुजु।
तर चाहिँ त्यो एडमायर या यस उनी बिर्से रहेछ त्यो कुराहरू भनेको तर मेरोमा रेकर्ड थियो। अनि उनीहरूले एडमायर गर्नु लागि यस माछा त यो पो ठिक रहेछ यार, यो 100 किलो बिक्री गर्ने 1 लाख रुपियाँ आउने खल्तीमा अनि राजस्वको रूपमा होइन। कृषि भन्नुको खोज मेसेज के हो त भन्दा कि the farmer will take the much benefit out of this भन्ने कन्फिडेन्स भयो नि त। तब पनि त्यो स्टेटमेन्ट मुखबाट निस्क्यो। 100 किलो माछा छैन कि यहाँ चाहिँ 1 लाख रुपियाँ चाहिँ तपाईँको चाहिँ यसले त फाइदा गर्दो रहेछ। अब कहाँ 250 रुपियाँ बेला किलो, त्यो बेला त 25 रुपियाँ थियो कि आउँछ होइन, अब सयौँ किलो बिक्री गरे पनि यो चाहिँ नआउने।
माछा सस्ता हुन्छ।
त जो चाहिँ खालको चाहिँ एडाप्टेसन मान्छेले स्वीकारेको जस्तो बुझ्छु।
त्यसलाई फर्स्ट टाइम चाहिँ फार्मर लेभलमा चाहिँ कति सालतिर लगियो त सर? 15-20 वर्ष त लाग्यो होला।
फार्मर्स लेभलमा लगेको चाहिँ 9 हामी डरायौँ धेरै, बेरुज आउँछ होला, खर्च यो चाहिँ पहिला चाहिँ यो माछा यत्रो रुपियाँ पर्ने, यो चाहिँ 1 किलो उत्पादन गरेर चाहिँ 225 रुपियाँको हिसाब गरेको थियौँ त्यो बेला, 225 250 खाएर त गाली गर्छ खान्छ देशमा चाहिँ यो चाहिँ कसले खान्छ यो 250 रुपियाँ किलोको माछा भनेर चाहिँ बेकारमा चाहिँ यो ट्रोल, आजको जमानामा ट्रोल भन्छ नि, ट्रोल भइन्छ कि भन्ने बहुत ठुलो पीडा थियो। त एकजना किसान त्यहाँ भेटियो नुवाकोटको, गोपाल लामा भन्ने, he is the first guy.
It's the first guy.
त्यसको मैले पछि गएर उनको श्रीमान श्रीमती दुइटैको पोस्टर बनाएर चाहिँ उनीहरूलाई चाहिँ अब पोस्टर पनि राख्यौँ।
गोपालजी हुनुहुन्न कि क्या अहिले त?
अहिले हुनुहुन्न उहाँ, श्रीमती अझ भुइँचालोले बिगारेको चाहिँ छ, तर चाहिँ छ सानो लेभलमा गरिरहेको चाहिँ मैले चाहिँ अलिकति फलोअप गरेर चाहिँ छैन अहिलेलाई।
श्रीमतीले गर्नुभएको छ कि? होइन, तर अलिअलि गरेको जस्तो लागेको छ मलाई, सानो लेभलमा।
त उहाँ he became successful. अनि उनले सरप्राइजिङली सर यो त माछा त खोजी खोजी नपुग्ने भयो भन्ने खालको कुराहरू भयो नुवाकोटको।
पहिला लानुभएको थियो उहाँले?
हजुर, पहिला चाहिँ नुवाकोटबाट लिएर गएर उसले खेती गरेको थियो, त्रिशुलीबाट गएको हो त्यो।
ए, हाम्रो त्रिशुलीबाट। ओ,
अनि चाहिँ त he became successful. अनि चाहिँ त्यही नै चाहिँ अब हामीलाई बल्ल कन्फिडेन्स भयो कि होइन 250 रुपियाँ त्यो बेला चाहिँ तुलना केबाट गर्थ्यौँ त भन्दा खसीको मासुको बजार भाउ के छ, खसीको मासुको बजार भाउ चाहिँ पनि त्यही 250 200 रुपियाँ पर्थ्यो।
कति छ?
यो खसीको बजार खसीको भाउमा आयो यो त क्यालकुलेसन गर्दा जान्न कि क्या हो भन्छ। तर चाहिँ people they adapted and appreciated a lot. लोक कहिले कहिले चाहिँ हजुरले सोचेको भन्दा अर्कै खालको चाहिँ पनि नतिजाहरू आउँदो रहेछ भन्ने खालको कुरा त्यहाँबाट चाहिँ त्यहाँ पऱ्यो र अनि त्यहाँबाट चाहिँ प्रमोट भयो सर।
गोपालजीले गरेपछि वरिपरिकोले देख्यो, अहिले त त्यो एरियै भएको छ नि।
अरू एरिया हजुर त्यो चाहिँ अब गर्नाले चाहिँ जापान सरकारमा चाहिँ त्यसपछि म पोखराबाट यहाँ 2005मा चाहिँ गोदावरी सरुवा भएर आएँ। त्यसपछि एउटा जुन चाहिँ जापान सरकारको जाइकाले एउटा स्किम ल्यायो कि पहिला जो चाहिँ रिटर्नीहरू छ उनीहरूले चाहिँ कुनै नयाँ काम गर्नु चाहिँ चाहन्छ भने जाइकाहरूले सपोर्ट गर्छ भनेर चाहिँ त्यसै अन्तर्गत एउटा चाहिँ प्रोजेक्ट लेखेँ मैले।
सपोर्ट गर्छ।
त्यो प्रोजेक्टमा चाहिँ 14 लाख रुपियाँ चाहिँ थियो क्या, 14 लाख रुपियाँ पाउने, तर शर्त के थियो भन्दा 3 महिनामा खर्च गर्नुपर्ने भन्ने थियो। अब यो पैसा 3 महिना कसरी खर्च गर्ने भन्ने जस्तो अब त्यो बेला त अब त्यो लास्ट लास्टमा खोले जस्तो या अन्तिम बेलामा पऱ्यो होला।
3 महिनामा त गाह्रो भयो। लास्ट लास्टमा खोले जस्तो भयो।
अनि त्यस बेलामा चाहिँ के गरियो त भन्दा कि मलाई जहाँसम्म लाग्छ त्यस्तो कहिले कहिले चाहिँ साहसिक कदम पनि उठाउनुपर्छ कि जस्तो लाग्छ। अहिले त म जागिरमा छैन, तैपनि त्यो मैले तालिमको आयोजना गरेँ कि यसको ह्याचरी कसरी बनाउने भन्ने एकैचोटि। अनि त्यो बेलाको मेरो चाहिँ अवधारणा के थियो त भन्दाखेरि चाहिँ यो ट्राउटको चाहिँ माउ बनाउनै चाहिँ 2-3 वर्ष लाग्छ।
लाग्छ।
अनि मैले यसमा चाहिँ युवा र युवतीलाई आकर्षण गर्ने हो भने they are not going to wait 2-3 years. यिनमा चाहिँ सहनशक्ति छैन, त्यो सक्दैन यिनलाई चाहिँ अब 2 वर्षसम्म त लामो हो, 24 महिना हो नि, धैर्य नै हुँदैन।
धैर्य नै हुन्न।
यिनलाई सर्टकट बाटो लानुपर्छ, तब मात्रै चाहिँ सायद आकर्षित हुन्छ होला भन्ने भर पऱ्यो। त्यसपछि चाहिँ उनीहरूलाई चाहिँ ह्याचरीमा तालिम दिइयो, कसरी अन्डा निचार्ने, कसरी चाहिँ यो भाउ भाले पोथी कसरी छुट्याउने, बच्चा कसरी हुर्काउने, अनि चाहिँ यसलाई चाहिँ के खुवाउने भन्ने सबै तालिम दिइयो।
एक एक हप्तासम्मको त्यही प्रोजेक्ट अन्तर्गत। अनि त्यही प्रोजेक्टको पैसा चाहिँ प्रयोग गरेर भाँडाहरू कुरा, त्यसमा चाहिँ जुन इन्क्युबेटरहरू चाहिँ चाहिन्थ्यो त्यो पनि 50-50%को सब्सिडीमा चाहिँ पैसा उतातिर आएको हुनाले सस्तोमा चाहिँ त्यसको ट्रेहरू, स्कुपनेटहरू, भाँडाकुँडाहरू, जालीहरू सबै उनीहरूलाई चाहिँ त्यो वितरण गर्न पनि मौका मिल्यो। 3 जना थियो क्या सुरुमा, कि 3 जना 7 जना किसान थियो क्या हो। And they all very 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 young, भर्खरको युवा थियो। अपटेक गर्यो। त्यो अपटेक कसरी गर्नु सक्यो त भन्दाखेरि चाहिँ त्यो 2 वर्षको जुन अन्तराल थियो त्यसलाई कसरी मिनिमाइज गरियो त भन्दा, instead of giving them very small baby fish to and make the brood out of them, that will take 3 years and that they do not have that patience. 3 महिना चाहिँ उनीहरू रोक्नु सक्दैन।
3 वर्ष उनीहरू कुर्न सक्दैन।
मसँग स्टक थियो करिब करिब 1000 जतिको माउ माछा, जो खाने माछामा बिक्री गर्ने भनेको थिएँ।
ओ वाउ,
आई
त्यही दियो।
त्यही दिँदै ला पैसा चाहिँ त्यहीपट्ट जाइकाको प्रोजेक्टमा जाने गरी र 50% उनीहरूले दिने गरी अनि 50% सब्सिडीमा उनीहरूले त त्यही सय सयवटा माउ चाहिँ त्यही चाहिँ ल यो माउ रेडी भयो अनि राहत भयो किसानलाई।
ल
2 वर्षको त्यो जुन चाहिँ उनले चाहिँ त्यो धपेडी थियो, त्यो झेल्नुपर्ने, त्यो मिनिमाइज भइगयो,
इमिडिएटली उनीहरू रेडी वाला पायो।
रेडीवाला पायो। त्यसो गर्दा पनि कृषिलाई यसरी पनि प्रमोट गर्न सकिँदो रहेछ भन्ने खालको पनि एउटा लेसन हुन्छ कि जस्तो लाग्छ। त्यो जुन त्यो हजुर, सफल hero, they are the heroes.
ती 7 जना हजुरले जुन दिएका तीहरूले अहिले गरेका छन् छैन? को को होला सर अहिले ठ्याक्कै हजुर सम्झिनुहुन्छ?
अहिले चाहिँ एकजना चाहिँ हाम्रो के भन्छ, अनफर्चुनेटली म यसको कथाहरू भन्छु अझ चाहिँ हजुरलाई। एकजना चाहिँ उहाँ अहिले त्यो चाहिँ मान्छे नुवाकोटकै हो धेरै, चाहिँ कस्तो नाम बिर्सेँ,
यस गोपालजीकै आसपासको हो।
गोपालजीकै आसपास उनीको गोपालजीको भानिजले गर्यो। एकजना चाहिँ हाम्रो सिँचाइ विभागमा इन्जिनियर साहब हुनुहुन्थ्यो, उनको फ्यामिली, उनको भानिज अहिले चाहिँ के भन्छ त्यही कोरिडोरमा भएको कान्छा लामा, मदन लामा, अनि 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 हाम्रो चाहिँ यता यसको यतातिर भएको चाहिँ कस्तो नाम बिर्सेँ, यिनीहरूको 7 जनाको चाहिँ छ, स्टिल गरिरहेको चाहिँ छ।
जस अहिलेसम्म उनीहरू कन्टिन्यू गरिरहेका छन्।
मान्छे र प्लेयर चेन्ज भएको छ, त्यो ठाउँ चाहिँ यथावतै छ। त्यो मान्छे र चाहिँ त्यो चेन्ज भएको कारण ठुलो यसलाई प्रभाव दिस के भन्छ यो रेनबो ट्राउट चाहिँ एउटा साधारण चाहिँ फुडको हिसाबमा गएको भन्नुभन्दा पनि यो चाहिँ साथीले गर्नु गऱ्यो कि they took this into the they associated this thing with the tourism,
Tourism, exactly, agro tourism.
agro tourism. म सब बाथरुम गएर आउँछु है सर, कन्टिन्यू गर्छु।
ल प्लिज प्लिज डेफिनेटली
सरी सरी हुन्छ, सरी।
यस 40 मिनट भयो तपाईँकोलाई।
त्यसलाई बाँध्नु ल। तपाईँ पनि बाँध्नु।